भन्नुभयो भने हाम्रा तामाङ मन्त्रीहरू, तामाङ सांसदहरू केही कुरामा केही ठुलो गल्ती नगरेकै कारण पनि बर्खास्त हुन्छ भन्ने कुराहरू गर्नुभयो। त्यो किन गरियो भन्ने कुराहरू जान्न जरुरी छ। हामीलाई थाहा छ प्रश्नसँग हामी अस्तित्वमा छैन। म एउटा यो कुराहरू तपाईँहरूको सामु यहाँ सबै मिडियाकर्मीहरू छ, सत्य कुरा लेख्नुहोस् भने यो न्युज नआउन सक्छ। मैले जे बोल्छ तपाईँहरू यति निष्पक्ष मिडियाकर्मी हो भने आज मैले जे बोल्छ त्यो बेलुका न्युजमा आउनुपर्छ, किनकि सत्य तथ्य कुरा त जनताको सामु अथवा गाउँ समाजको अगाडि लानुपर्ने काम त तपाईँहरूको हो नि। यसकारण तामाङ भनेको चाहिँ पहिचान हो, सबैलाई थाहा छ। र पहिचान त पायो, तर हामीले अस्तित्व पाउन सकेन। अस्तित्व र पहिचान भनेको आकाश पातालको फरक हो। हेर्नुहोस्, एउटा म प्रष्ट उदाहरण के दिन्छु भने खुर्सानीको कुरा गरौँ। नेपालमा खुर्सानीलाई खुर्सानी भनिन्छ, अथवा यही खुर्सानीलाई इन्डियामा गयो भने मिर्ची भनिन्छ, यही खुर्सानीलाई अमेरिकामा गयो भने के भनिन्छ? चिल्ली भनिन्छ। यही खुर्सानीलाई जापान र कोरियामा गयो भने कन्जोक भनिन्छ। यो भनेको चाहिँ पहिचान। तर त्यो खुर्सानीको अस्तित्व भनेको के हो? पिरो बन्नु। हेर्नुहोस्, तपाईँ अमेरिकालाई जानुहोस्, पिरो हुन्छ त्यो खुर्सानी। जापान, कोरिया, थाइल्यान्ड, सिङ्गापुर जहाँ लगे पनि त्यो खुर्सानीको अस्तित्व भनेको पिरो हो। बस मैले भन्न खोजेको कुरा के हो भने हामीलाई तामाङ भनेर पहिचान त दियो, तर हाम्रो अस्तित्व संविधानको धारा 84 उपधारा 2 मा लेख्न सकिएको छैन यो राष्ट्रिय सत्ताले। हामीलाई हाम्रो अस्तित्व भनेको मङ्गोल हो। हेर्नुहोस्, म त्यति मात्रै भन्न चाहन्छु। बाहुन र छेत्री भनिरहँदाखेरि जातको कुरा गऱ्यौँ न भन्नु, बाहुन र छेत्रीको वर्ण भनेको आर्यन हो। उनीहरूको संविधानको धारा 84 उपधारा 2 मा प्रश्न लेखिएको छ र हामीलाई आदिवासी र जनजाति भनेर लेखिएको छ। र हामीलाई त्यहाँ के लेख्नु पर्यो भन्दाखेरि मङ्गोल लेख्नु पर्यो। हाम्रो अस्तित्व मङ्गोल हो, उनीहरूको आर्य अस्तित्व भनेको आर्यन हो र अफ्रिकनको काला अक्षरको आर्यन भनेको चाहिँ निग्रो छ। संसारमा 3 देशको मान्छेहरूको छ। यसकारण हामी अस्तित्वमा नभएको कारणले गर्दाखेरि तामाङहरू केही छिन संसद हुन्छ, केही छिन मन्त्री हुन्छ, र केही कुरा जिब्रो लटपटेकै कारण अथवा केही न्युमै हामीलाई बर्खास्त गरिदिन्छ। त्यो चाहिँ राममणि दीक्षित, चन्द्रमणि दीक्षित, केन्द्रमणि दीक्षितले संस्कृत भाषामा हामीलाई प्रश्नै पारिएको छ। त्यहाँ के लेखेको छ भन्दाखेरि कतिपय कुराहरू बुझ्न सक्दैन। त्यहाँ संस्कृत पढ्नेहरूले प्रश्न बुझ्छ, संस्कृत नपढ्नेहरूले कतिपय कुराहरू कम मात्रै बुझ्छ। त्यहाँ के लेखेको छ भन्दाखेरि यो देश त पाखे, खर्पने, साथे, फुस्टिके, ढोके, खर्पनेहरूको देश हो। यसलाई यसै गरी राखिदिउँ भगवान, यिनीहरू सुत्ने हाम्रो सिरगुडी कहाँ जाला, मन्त्रीमण्डल जुत्ता बाहुन छेत्री हुली।